हेलो, अब म तपाईँहरूलाई आज यो देवि स्थान सिम्ले तुम्बे गैरीखेत सिँचाइ योजनाको अवलोकन गर्न हामी गइरहेका छौँ। यहाँ हाम्रो उपभोक्ता समितिहरूको बैठक बसेको छ र यहाँ यो सिँचाइ योजना निर्माण समिति गठन भइरहेको छ र यो निर्माणित यो समितिले कहाँनिर के काम गर्ने र यो सिँचाइ योजना कहाँ कहाँ के के भइरहेको छ त्यसलाई स्थलगत अध्ययन गरेर र कुन भागमा चाहिँ यो निर्माण कार्य गर्ने भन्ने विषयमा स्थलगत अवलोकन गर्नका लागि चाहिँ हामी अगाडि आइरहेका छौँ। र यो अहिले तपाईँले देख्न सक्नुहुन्छ, यो हाम्रो यो सिँचाइ योजना हो र यो कुलो यहाँनिर यति भत्किएको छ, यहाँ यति भत्किएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब यो पनि बनाउनु पर्ने छ। अब र यो सिँचाइ योजनाको यो खण्ड पनि भत्किएको छ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ उतापट्टि पारी कुलो छ र यो पनि कुलो हो है, यो पनि कुलो हो र यहाँ पनि बाटो भत्किएको अवस्था छ, कुलो भत्किएको अवस्था छ, यो पनि बनाउनु पर्ने छ। यहाँ पनि भत्किएको छ, यो ढिस्को खसिरहेको छ, यहाँ भत्कियो यी, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पनि कुलो, यो कुलो हो, यो कुलो हो, यो कुलोलाई चाहिँ नि पनि भत्किएको छ यो खण्ड। यहाँको यो खण्ड पनि भत्किएको छ, यो पनि अब उतापट्टि काँध छ, देख्नुभयो, यो कुलो हो, उताबाट आएको हेऱ्यो कुलो हो र कुलोबाट पानी ल्याउने भाग हो यो, यो काँध हो, यो बिचको खण्ड यत्रो भाग भत्किएको छ, यति धेरै भागहरू भत्किरहेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यो देवीस्थान सिम्ले तुम्बे गैरीखेत सिँचाइ योजना हो। यो धेरै ठाउँमा छेद विच्छेद भइसकेको छ। तपाईँहरूलाई मैले यही भिडियो मार्फत देखाउँदै गइरहेको छु र हाम्रो स्थलगत अवलोकनको लागि अगाडि एउटा टिम अगाडि बढिरहेको छ र यो सिँचाइ योजना सम्पन्न गर्नका निमित्त, यो मर्मत गर्नका निमित्त अहिले हामीले एकदमै जेनजी समूह प्रतीक बाँस्तोला जेनजी समूहको तर्फबाट अध्यक्ष चयन गरेका छौँ। उहाँ अध्यक्षको टोली नै यहाँ हेर्न आइरहेको छ। जेनजीहरूले अब केही गर्छन् भन्ने हामीलाई विश्वास पनि लागेको छ है। हेरौँ, विशेष गरी यो सिँचाइ योजना जो छ, यो देख्न सक्नुहुन्छ, यो काँध हो। यो सिँचाइ योजनाले विशेष गरी यो भूभागलाई चाहिँ सिँचाइ गरेको छ। यो देख्न सक्नुहुन्छ यो भाग भनेदेखि यसको भाग उतापट्टि अलिकति छ, त्यो पनि देख्न सक्नुहुन्छ। र अनि ओहोर उहाँको त्यो अहिले डोजर लगाएर खेत बनाएको छ, त्योभन्दा माथि नै छ खेत, त्यो खेतसम्म यो सिँचाइको पानी पुग्छ र यो पानी उहाँ लगेर सिँचाइ गर्नुपर्छ। हामी अब जङ्गल क्षेत्र प्रवेश गरिसकेका छौँ।
फाइदा भएको छ नि उसलाई।
यो पनि सिँचाइ खण्डको एउटा भाग हो। यहाँ भत्किएछ फेरि, यो दुलोबाट छिरेर आउँछ पानी।
पहिला यहाँबाट जाने बाटो थियो,
पहिला यताबाट जाने बाटो थियो, अब अहिले बाटो अवरुद्ध भयो, भत्कियो। अब यो कुलाबाट छिर्नुपर्छ, यो पुवालबाट, यो डोरपुल आउरी दुलो, लाउरी दुलो पनि भन्छ। यो पुवालबाट पानी आउँछ है।
बाटो थियो कि पहिरो गएको ल।
ऊ उहाँ पनि छैन हिँड्ने बाटो।
जाम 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 जाम, हिँड हिँड।
ल हिँड हिँडौँ। यो गत वर्षको बजेटले निर्माण गरिएको हेरियो काँध, यो कुलोको भागमा।
यो त पहिल्यै गर्ने थियो।
राम्रोसँग हिँडौँ है साथीहरू, राम्रोसँग हिँडौँ। अहिले यहाँ दुर्घटना हुनसक्छ, लोटिन सक्छ, अडिएर हिँडौँ।
खोला ओर्लेर बाटो।
यो योजना परारको योजना तल हो, परारको योजनाले यति काम भएको थियो।
अझ माथि थप्ने है, ल अझै उता थप्नु।
कम्ती दुःख गरेर काम गरेको ओ हुन्छ, काली चार मारेर खाएको हुन्छ।
जानेलाई त गइन्छ, फर्केर आउनेलाई गाह्रो छ क्या। हो जानेलाई त गइन्छ।
म जाने जाँदैन यहाँबाट।
यो त तिम्रोमा कस्तो
ढुङ्गो फुटाल्न भन्दा त्यसरी छिर्नु त हुने हुन्छ, उकासरी ल्याउने सिँढी यहाँ टेक्नु पर्ने, अलि अगालो बनाएर यहाँ आउने।
तपाईँ यहीँसम्म हो, अब यहाँबाट उता साथ दिन सक्नुहुन्न। के चाहियो? आँसी चाहियो? आँसी दिउँ, आँसी दिउँ।
तल फाल्ने है बगैँचा तल। गुल्ला
बर्खा 2 दिन लगाएर भाँडेर बाटो
त्यो पनि फाल्ने,
ए ल, यो कुलो चाहिँ अब हामी योबाट आउँछ पानी।
यो त्यहाँ बाउ तान तान के तान
ल ल, यहाँ त यसरी रुख काटेर कुलो चाहिँ एकदम धराप छ। जहाँ यहाँ हाम्रो उपभोक्ताहरू उभिनुभयो त्यसको मुनिपट्टि ओढार छ, तपाईँले देख्न सक्नुहुन्छ। यो ओढार हो, यो यतापट्टिको भाग ओढार परेछ, एकदमै ओढार परेको छ, एकदम डर लाग्दो छ यो बाटो। त्यही माथि रुख काटेछन् र यहाँ यो कुलाको काँध चाहिँ भत्काइदिएछन्। ल हेर्नुहोस्, यो रुखले
बोलाएर यो रुखको तपाईँको सामान भन्नु पर्ने।
ढालिदिएछ
यो फालौँ त, तल उयो अन्त आएको केटा
र यो खण्ड पनि भत्केको छ। यो कुलो पनि यो काँधै यो भत्केको छ। यो उतापट्टिको काँध, यो काँध, यो काँध पनि भत्केको छ। हेर्नुहोस् कति ठाउँ भत्केको छ। यो चाहिँ अब हाम्रा उपभोक्ताहरूले हो है, सम्बन्धित निकायले चाहिँ बजेट चाहिँ दिन खोजेका छन्, दिन्थ्यो होला नि सायद। हामी उपभोक्ता नै जागरुक नभएर हामीले बजेट माग्न नसकेको कारणले गर्दाखेरि यो पुलको अवस्था यस्तो भएको छ, तपाईँले देख्न सक्नुहुन्छ।
यहीँ पानी यहीँबाट लगेको पाइप पनि फेरि ठुलो माथि हाल्यो, तल गाडी पो लानु पर्थ्यो।
झन्डै झन्डै हामी अब कुलाको मुहानमा आइपुगेका छौँ।
के बनाएको छ झन् त्यो ढुङ्गो झन् खसेछ। कसै बनाउने अङ्कल हेर्दै यो अब
ओहो, हाम्रो यो मुहान हो। यहाँ यो माथिको ढुङ्गो खसेर तल मुहानमा आएर परेछ।
हो, मैले भनेकै त्यसो हो कि
यत्रो खोल्याएर डन्डुरो बनाएछ। अब हाम्रो कुलो यहाँ माथि छ, यो खोल्याएको छ।
यहाँ त आएर जाली चिन्ने ल यो जब
हाम्रो पानी जाने मुहान यो हो, कुलो यो हो। यहाँबाट छिरेर जान्थ्यो,
भोलि यहाँ पाइप त हाल्न मिल्दो रहेछ है।
यहाँबाट जान्थ्यो होइन।
अब त फाल्दैन नि त पानीले।
अहिले यहाँ यो मुहान यत्रो आएर ढुङ्गो आएर बसेछ, यहाँ खोलिएछ।
पाइप पनि यता माथिबाट ल्याउनु, पाइप पनि यता माथिबाट ल्याउनु।
एउटा त्यहाँ त यसरी
यता त ल्याउनु सकी छैन। यो मुहाना 50,000ले के छेउ लाउँछ ल भनौँ त।
अनि यो क्या अब यो के अरे यो चुनावी बजेट जस्तो क्या 50,000 10,000 बजेट हालेर हुन्न क्या।
माग्दैन मागेको ठाउँ हालिदिएको हो त्यो त, गल्ती त उसकै हो। उनलाई त माग्दैन मागेको ठाउँ बजेट हालिदिने जनप्रतिनिधि त्यस्तै हो नि।
त्यसलाई अब त्यहाँ उता हालौँ न, यहाँ ल्याउनु भन्दा त्यो 50,000
अब ल डाक्टर 50,000ले के गर्छ
हेरौँ न अब कहाँनिर के गर्न सकिन्छ। अब 50,000ले कमसेकम होइन, 50,000ले कमसेकम जाली भन्दा नि हेर यहाँनिर हो त्यहाँनिर टक्क लाएर मेसिनरी वालै
मेसिनरी वाल हाले नि हुन्छ फेरि।
उठाएर ड्याममै बनाइदिउँ न, के हुँदो रहेछ। त्यहाँ जाली छ हाम्रो होइन, अलरेडी जाली त्यहाँ छ है।
ल?
अब तपाईँ भए ठाँडा र हेर यहाँनिर एरि यति चाहिँ मेसिनरी वाल उठाइदिउँ क्या, यो जाली खोल्याउँछ, मेसिनरी वाल चाक्लो बनाएर फाउन्डेसन हालेर बनाइदिउँ ल।
मेसिनरी वाल
अब बनाउने तर पानी त यहाँ त भित्र त भित्रभित्रै जान्छ, बाहिर त आउँदैन।
होइन हो त, मेसिनरी वाल लगायो भने तपाईँको कमसेकम आएको बालुवा सालुवा त छेकिन्छ नि त।
खोल्ने हो क्या, सफा गर्ने।
छेकिन्छ क्या यस्तो त छेकिन्न क्या, कहाँ हाल्ने मेसिनरी वाल हुनेको
अहिले पो थोरै पानी भएर तल छिरेर गएको त नि। अब यो त काँड हाल्ने हो, मेसिनरी वाल पनि काँड हाल्ने हो र यहाँ त बनाउने हो नि, फाउन्डेसन बनाउने हो, खन्ने हो नि। यो ढुङ्गा फोहोर फाल्ने, यहाँबाट यो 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 सब हटाउने, अनि यहाँनिर
यसरी फुटाल्न पर्यो तर के भने यो ढुङ्गो लिएर फुटालेर यसरी हाल्नुपर्छ कि मेसिनरी।
ठिक छ हो, त्यहाँनिर त्यहाँ हालौँ।
बरु हो त्यहाँ हाल्ने हुन्छ यहाँबाट, हो यहाँबाट त्यता हाल्ला नि
बरु त्यसरी छोटो हालौँ, यहाँ ल्याएर घग्रा गुरु ल्याएर पुरौँ यहीँ, अनि अठिन्छ यहीँ, अठिएपछि आएर पुर्ला।
बरु यहाँबाट यसरी ल्याउने।
बरु यी गिटी सिटी सबै ल्याएर यहाँभित्र हालौँ।
अबको मुहान होइन, अबको मुहान भनेको हो, यो जाली छ नि, यो जालीबाट यहाँबाट छिराउनु पर्छ यहाँबाट होइन।
त्यहीँबाट बनाउनु पर्छ कि यहाँबाट छिराउनु पर्छ। उता यो पनि काम छैन के। यसलाई पनि यी दुईटा ढुङ्गालाई निकाल्ने अनि यसरी जाली हाल्ने कि यतापट्टि सबै छोड्ने, यी जम्मै यहीँ घग्रा घुग्री यहीँ हाल्ने।
त्यो ढुङ्गा छोडिदिने, त्यो ढुङ्गा छोडिदिने।
यहाँ अलिकति चाक्लो होस् क्या, चाक्लो होस्।
बरु मेसिनरीवाला हाल्ने भने यसरी नै यही मेसिनरीवाला हालौँ।
यहीँ हालिदिउँ यसलाई। अब त्यही रुङ्गो मारेर
लगभग बालुवा र ढुङ्गा बालुवा र सिमेन्ट बोक्न पर्छ होला। ढुङ्गा त लगभग यहीँकै निस्कन्छ कि आउँछन् ढुङ्गा त
बालुवा नि हो, त्यो बालुवा नि हो, टिपी बालुवाले हुन्छ क्या।
हाल्ने हुन्न।
हुन्न, त्यो फोहोर बालुवाले मेसिनरी वाल त्यतै चुन्छ क्या, पछि चुन्छ।
होइन, मेसिनरीवाला त्यसले हुन्न।
त्यो त माथि
ढुङ्गा राम्रै खालको चाहिन्छन्, ढुङ्गा बरु पाइन्छन्, ढुङ्गा बरु हुन्छन् यहाँ। यो यतापट्टि माथितिर माथिसम्म खोज्न नि ढुङ्गा पनि पाइन्छ, सबै कुरो पाइन्छ। मेसिनरीवालै हालौँ, यो वाल बुझौँ। अब यो माथि हाल्ने हो मेसिनरी, यसलाई फाउन्डेसन खन्न मिल्दैन, यो दाद्रै हो।
ढुङ्गाको ज्यादा प्रयोग हुँदैन, कङ्क्रिटै भयो।
त्यहाँनिर खन्ने मेसिनरीवाला हालेर बरु यसरी नहालौँ, त्यहीँबाट सिधा हालौँ कि
ढुङ्गा खनाउने कङ्क्रिट हाल्ने।
यसरी छड्के छड्के बनाऊँ क्या।
यहाँसम्म ल्याउने तरिकाले हालौँ। र यसलाई सबै निकालेर यहाँ के के हाल्न पर्ने बुझेर पानी लाने उपाय बनाउनु पऱ्यो।
अब यस्तो नि हो क्या, फेरि त्यहाँनिर त छेक्दाखेरि त खोलै यतातिर डुन्डुरो जान्छ होइन।
जान्न जान्न
जान्न नि, जान्न, त्यसले छेक्छ नि त।
जान्न,
हाम्रो त्यहाँ एउटा स्टेप चाहिँ नि त्यहाँ छ।
स्टेप छ
अब हामीले चाहिँ यसलाई यसरी चाहिँ नि यसरी
यहीँ हाल्ने हुन्छ
यो बनाउँदा
छेकेर यहाँबाट पानी ओभर धेरै भएको पानी यता खस्ने,
यहाँबाट
होइन, यहाँबाट बनायो भने
थोरै
खस्छ नि,
ओभर भएको पानी त खस्छ नि त।
पानी यता अर्को लिएर जाने।
यहाँबाट ओभर भएको पानी जान्छ क्या नि, यहाँबाट ओभर भएको पानी जान्छ क्या नि।
यसरी बनाइयो भने नि ओभर भएको पानी त खस्छ नि त यहाँ।
त्यो दादरै छोडिदिने क्या गोविन्द, त्यो दादरै छोडिदिने।
अब यता बनाउनुपर्छ, बनाउने भनेको हेरे नै हो बनाउने।
यो दादरालाई सपेटेर बनाउने
ठिक छ, समग्रमा 50,000ले जे जे जस्तो हुन्छ। अब यहीँ पहिला मुवा नै बनाऊँ, यहीँ बनाऊँ होइन।
यहीँ बनाउनु बनाऊँ।
अब प्राविधिक ल्याऊँ, प्राविधिकले के सल्लाह दिन्छ होइन। अवस्था हेरियो लगभग लगभग अब भए राम्रै हुन्थ्यो, भयो नभए नि 50,000ले जे जति हुन्छ त्यति यसलाई चाहिँ मेसिनरी वाल उठाउने काम गरौँ होइन। यही गरौँ, जालीभन्दा नि मेसिनरी वालै स्ट्रङ मसला बनाएर
प्राविधिक आउँदा हामी सबै नहुम्ला, त्यहाँ आउनेलाई अहिले भएको कुरो हाम्रो सल्लाह यो भएछ भनेर उनीलाई सम्झाउनु पर्छ कि।
त्यो फलिकै हालेर क्या, फलिकै हालेर युपिबिसी त्यो के भन्छ अरे त्यसलाई मसला मोल्ने, अनि ढुङ्गा भित्रभित्र हाल्ने अरे त्यो के भन्छ अरे त्यसलाई, के वाल अरे त्यो प्लम्बिङ वाल हो, प्लम्बिङ वाल स्याट्ट उठाऊँ। त्यो गऱ्यो भने अब यहाँ त्यो धेरै ढुङ्गा कुन्नु नि परेन, केही गर्नु परेन, फर्मा बनाऊँ बरु, यिनै उत्तिसका मुढाको चाहिँ फर्मा बनाऊँ,
यहीँ फर्मा त यहीँ छ, मजाले बन्छ, यिनै फोर्ने हो।
खत हाल्छ नि होइन, खत ठुलो छराउनु पऱ्यो नि जाली।
त्यही गरौँ है। ल अब आजको हाम्रो यो उपभोक्ता समितिको अनुभवले चाहिँ नि के बढायो भनेदेखि यहाँ आएर हेरेपछि अब यहीँ प्लम्बर उठाउने र यसलाई चाहिँ नि मुहानलाई मुहानै यहाँ बाँधै बाँध्ने हाम्रो निर्णयमा पुग्यौँ।
यो पानी त लगभग यहाँबाट चुहेको रहेछ, पानी त
अब यसलाई हामी विधिवत रूपमा निर्णय गरेर महानगरपालिकामा हामी सम्झौताको लागि जान्छौँ।
म पहिला सुरुमा आउँदाखेरि के यो के पनि भएको थिएन,